म फेरि है यहाँ मङ्गल बजारभित्र छिरेँ होइन, लाइक यहाँ नाच भइरहेको ठाउँमा फेरि किन छिरेँ भन्दाखेरि चाहिँ म ब्लग बनाउनुको लागि छिरेँ होइन, लाइक मेरो फियर हटाउनको लागि है। सो let's relax हुन्छु र ठहराव र जस्ट वर्क गर्छु होइन। सो मैले किन फेरि स्टार्ट गरेको भन्दाखेरि होइन, यहाँ चाहिँ धेरै मान्छेहरू छ क्या, अनि धेरै मान्छेको गाडी चाहिँ भ्लग गर्नु मन लाग्यो कि मलाई चाहिँ। सो that's why मैले स्टार्टिङ गरेँ होइन। यहाँ मैले फियर आफ्नो हटाउनको लागि चाहिँ जस्ट गरेर आएको छु होइन, कम्फोर्ट जोन पुरै क्रस गर्नको लागि होइन। सो यहाँबाट टक्क अब यहाँबाट त्यहाँबाट राउन्ड हान्छु र राउन्ड हानेपछि चाहिँ यहाँबाट जस्ट निस्किन्छु। सो पछाडि स्क्रिन रहेको छ, देख्न सक्नुहुन्छ, र म जस्ट बोलिरहेको छु र सेयर गरिरहेको छु र मोर पब्लिक है, अब चाहिँ पब्लिकको गाडी भ्लग गरे जस्तो भइरहेको छ होइन, धेरैभन्दा धेरै। र कम्फोर्ट जोन रिल्याक्स एउटा अनि ठहराव यही चाहिएको थियो मलाई। र यहाँनिर आज चाहिँ मैले गरेँ भनौँ न, अघि थिङ्किङ आइरहेको थियो अघिदेखि, अघि गरिनँ होइन, बट अहिले गरिरहेको छु।
ललितपुर महानगरपालिका उद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिबाट रु 3 लाख, वडा नम्बर 11बाट अक्षय कोषको लागि 9 लाख, सोहोरबाट 50,000को साथसाथै आवश्यक कुर्सीहरू पनि उहाँले यो सोहोरबाट व्यवस्था गरेको छ भने वडा नम्बर 19 त्यसरी नै लाइफ स्कुल र लकी होमबाट केलको व्यवस्थापन गरेको छ।
Let's say यहाँबाट टक्क जान्छु र यस भिडियो बनाउँदै बनाउँदै जान्छु भनौँ न है। सो यो थट आइरहेको थियो, त्यही थट सेयर गरिरहेको छु है। सो अघि चाहिँ म उता थिएँ, उता साइडतिर थिएँ अघि चाहिँ, त्यहाँबाट चाहिँ म फर्केँ होइन। र आज यस भिडियो बनाएँ है। अघि उता थिएँ यार म, उता माथि मन्दिरतिर थिएँ होइन, टपमा अलिअलि भयो नि धेरै, अघि पुरै त्यस्तो देखाएको थिएन, तर भनौँ न जस अलिअलि भयो नि देख्यो।
एनसेल फाउन्डेसनबाट सिएसआर उहाँको फन्डबाट यो कलाकारहरूलाई उहाँले सहयोग गर्नुभएको छ।
अब त्यही हो, आज यस भ्लग बनाएँ र मेरो धेरैभन्दा धेरै फियर चाहिँ हरे जस्तो फिल भइरहेको छ होइन।
त्यसरी नै सम्झना 50,000,
सायद म एक राउन्ड अझै हान्छु होला यहाँबाट होइन, र साइडबाट जान्छु र साइडबाट गएर त्यसपछि चाहिँ मेरो जस आजको टास्क एउटा कम्प्लिट भयो क्या।
एनसेल फाउन्डेसनबाट सिएसआर 1 लाख रुपियाँ उहाँले यसपालि सहयोग गर्नुभएको छ।
सो एउटा मेन टास्क चाहिँ कम्प्लिट भएन है, त्यो मेन टास्क कम्प्लिट भयो भने झन् मजा आउँथ्यो होला, तर केही छैन, यो टास्क भयो भने कम्प्लिट भयो। र अब यहाँबाट टक्क निस्किन्छु र जस सो त्यही नै हो।
त्यसरी नै वडा नम्बर 6
मेन त मेरो दुइटा टास्क थियो आजको, त्यो दुइटा टास्क कम्प्लिट भएन, तर एउटा यो अनएक्सपेक्टेड यहाँनिर चाहिँ भिडियो बनाएँ। अब यहाँबाट निस्किन्छु र यहाँबाट निस्केपछि चाहिँ अरू ठाउँमा अब त्यही हो भ्लग एन्ड गर्छु म यहीँबाट। जस आजको यो मेरो धेरैभन्दा धेरै मान्छेको गाडी चाहिँ भिडियो बनाउन म सफल भएँ है। र योभन्दा अगाडि त अरू ठाउँमा बनाएकै छु, तर आज चाहिँ यस्तो ठाउँमा चाहिँ सायद फर्स्ट टाइमै होला सायद यस ठाउँमा बनाएको है। सो सोचिरहेको छु लाइक यहाँबाट फेरि रिटर्न हुनु पर्ला क्या यहाँबाट चाहिँ। सो यहाँनिर हाम्रो एकजना सुदर्शन दाईको त्यो छ पसल छ होइन, पसल भन्दाखेरि उहाँ काम गर्नुहुन्छ, त्यहाँबाट त के जानु, सोचिरहेको छु यहीँबाट फेरि ब्याक हुनु पर्ला क्या, यहाँबाट नै अघिको ठाउँबाटै ब्याक हुन्छु होला। र अब फेरि एकचोटि एक राउन्ड फेरि बनाउँछु होइन, र त्यहाँबाट फेरि एकचोटि भिडियो बनाउँदै साइडबाट फेरि जान्छु जस्ट भिडियो बनाउनुको लागि होइन। यो चाहिँ म किन बनाइरहेको छु भन्दाखेरि होइन, मलाई यो पब्लिक धेरै पब्लिकको गाडी मलाई भिडियो बनाउनु मन लाग्यो, लाइक धेरै पब्लिकको गाडी चाहिँ मेरो फियर हटाउनु मन लाग्यो होइन। सो ल फेरि म यहाँबाट टक्क एक राउन्ड हान्छु होइन, एक राउन्ड टक्क यहाँबाट अनि त्यहाँ मङ्गल बजार साइडबाट जान्छु होइन। सो let's walk है, र यहाँबाट त्यहीबाट फर्किन्छु फेरि है। सो यो म किन गरिरहेको छु भन्दाखेरि होइन, जस्ट मलाई गर्न मन छ होइन, र गर्न मन भएकोले चाहिँ म गरिरहेको छु। र यहाँबाट चाहिँ अब टक्क वक गर्छु र जान्छु भनौँ। सो अनि आजको दिन यसरी नै एन्ड गर्छु र जस मजा आइरहेको छ है मलाई चाहिँ साँच्ची नै भन्नुपर्दा धेरैभन्दा धेरै मान्छेको गाडी चाहिँ होइन, यसरी चाहिँ आज फर्स्ट टाइम धेरै मान्छेको गाडी चाहिँ भिडियो बनाइरहेको छु। And it is fun, it is really fun है। म रियलीमा इन्जोय गरिरहेको छु क्या, लाइक यसरी चाहिँ फर्स्ट टाइम गरिरहेको छु क्या, लाइक यसरी चाहिँ। सो यस्तो भिडमा होइन, लाइक पोसिबल बनाइरहेको छु क्या भिडियो बनाउनको लागि होइन। सो आवाज चाहिँ क्लियर आएको छ कि छैन मलाई थाहा छैन होइन, तर म अडियो नोइज गर्न ट्राई गर्छु र यहाँबाट जोस निस्किन्छु।
महेश्वरनाथ जोशी 2,000, वडा नम्बर 9बाट आर्थिक सहयोग वचन दिनुभएको छ।
अहिलेको लागि चाहिँ यही नै छ। सो सिन यस्तो छ, वरिपरिको सिन, साइडतिरको सिन।
राजेश श्रेष्ठ 10,000, नेराबुङ कोलोङबाट 10,000, वडा नम्बर 8बाट, वडा नम्बर 14बाट आर्थिक सहयोग।
अघि म त्यहाँ थिएँ र त्यहाँबाट हेरिरहेको थिएँ है। र आज बस्यो भने त सायद राति 11-12 बज्छ होला, तर मेरो अरू पनि काम छ, यहाँबाट निस्किनुपर्छ।
जसरी राधाकृष्ण महर्जनले खाजाको व्यवस्था, काजीबाबु महर्जनबाट 1,100, ललितपुर महानगरपालिका वडा नम्बर 6का महिला सदस्य कार्यपालिका सदस्य उमा श्रेष्ठ बजाचार्यबाट 10 केस जुस कलाकारहरूको लागि।
र यस्तो छ सिन, साइडतिरको सिन, यो चाहिँ साइडतिरको सिन रहेको छ। I don't know मेरो नोइज आइरहेको छ होला साइडबाट है, तर म जस्ट भिडियो बनाउनको लागि चाहिँ अहिले बनाइरहेको छु होइन। र I hope okay.
त्यसरी नै बिना देवी शर्मा तिराकोबाट 1,210,
So यहाँबाट निस्किनु अब पहिला सुरु, यहाँबाट निस्केपछि म बाहिर मेरो ब्रिफमा सुनाउँछु। ओके, सो यहाँबाट टक्क निस्केँ पहिला सुरु है।
अमीर राज महर्जन वार्डबाट 5,000, अश्विनी ज्वेलर्स युरोप र बरोडाबाट 10,000, ज्ञानेश्वर लाल जोशी पुर्खाबाट 10,000, उर्मिला आचार्य श्रेष्ठ 1,000, सरिता महर्जन 2,000, रञ्जु शाक्य 5,000।
सो मेरो आवाज क्लियर आइरहेको छ भन्ने चाहिँ आशा छ। र यहाँबाट टक्क गइदिउँ है। अब यहाँनिर भ्लग गर्दै गर्दै जाऊँ है। अब आज चाहिँ मैले बेस्ट गरेँ, मलाई त्यस्तो लागिरहेको छ। I don't know, म चाहिँ जस्ट क्यामेरामा फोकस छ होइन। अब लाइक मलाई चिन्ने मेरो साथीहरू सायद वरिपरि छन् होला होइन, म स्योर छु त्यो चाहिँ। त्यही नै हो।
अहिले म आफ्नो फेयर हटाउनको लागि चाहिँ म गरिरहेको छु। के छ सन्चै?
के हो कति पछि भ्लग गर्दै?
म खासमा यसो क्या पब्लिक फेयर हटाउनको लागि ट्राई गरेको एउटा कस्तो के छ ल।
ल आमामामा, ठिक छ ठिक छ, हाल्नु हाल्नु।
सो एकदम लामो समयपछि भेट भयो, सायद 1 इयर भयो, one year भएन, 1 इयर छैन होला है, 9-10 मन्थ्स भयो त्यस्तै लाग्यो।
धेरै पछि, almost 1.5 year, झन् 9 months, 9-10 months भयो, 9-10 मन्थ्स भयो। म कहिले क्यामेराको अगाडि आएको छैन हौ दाइ।
ल thank you है।
ल दाइ, ओके, thank you.
ल मेरो ब्लगमा फिचर भयो है, एक्कासी भयो। म त यो जस्ट ऱ्यान्डमली गरिरहेको थिएँ, मलाई लागिरहेको छ मलाई कोही न कोही छ भनेर यता वरिपरि, तर मलाई बोलाउने मान्छे कमै छ, तर तिमीले बोलाए त मलाई लागिरहेको।
ल म आज म भोलि गएर गफ कास्टमा हेर्छु। गफ कास्टमा हाल्नुहुन्छ कि अर्कोमा हाल्नुहुन्छ?
म त यो हालिदिनु
हाल्नुपर्छ है दाइ, त्यसो भन्नु हुँदैन।
ए होइन, म ऱ्यान्डमली हालेर है, यो त जस्तो यतिकै एउटा हुन्छ नि एउटा स्किल डेभलप गर्नु खोजेको थिएँ क्या, धेरैदेखि महिनादेखि नै गरिरहेको छु गर्न त होइन, तर रमाइलो भइरहेको छ है।
ए ल ठिक छ ठिक छ। ए
तर साइको सोच्ने रहेछ वरिपरिको मान्छेले चाहिँ।
त्यो त त्यस्तै हो, तर मान्छेको जज गरेको नसोच्नु क्या, नहेर्नु।
हो म सोच्नु
त्यो त त्यो कहिले पनि सोच्नु हुँदैन। मान्छे त कामै जज गर्ने हो, तपाईँ कहाँ त्यस्तो त्यो सोचेर हुन्छ त?
ओ म सोचेको छैन त्यसरी।
ल ठिक छ ठिक छ, सबै ठिक छ।
ल अनि कस्तो चलिरहेको छ? सब ठिक छ।
बुक विसेस क्लब अब सबै छुटिहाल्यो।
यो भ्लग अहिलेको लागि बन्द गरिदियो होइन, फेरि भ्लगमा हामी अर्कै मान्छे बन्छ जस्तो लाग्छ क्या मलाई, त्यस्तो लाग्छ कि नै?
ल स्योर स्योर। हो त्यस्तै।
अर्कै मान्छे अर्कै तरिकाको। तर है तिमीले मलाई बोला है क्यामेरामा हुँदा पनि किन किन के भन त?
अफकोर्स, कस्तो किन भने अब दाइ चिनिरहेको दाइ, म त के गर्दै हुनुहुन्छ भनेर म जस्ट बोलाइहालेँ ऱ्यान्डमली।
हो होइन, क्यामेरामा साइको जस्तो बोलिरहेको थियो नि त, म चाहिँ साइको जस्तो लागेर लाइक
अनि मलाई थाहा छ नि त इन्फ्लुएन्सर सोसियल मिडिया के चिज हो, अनि त्यो भएपछि कहाँ त
हो ए साँच्ची है।
अनि अफकोर्स तपाईँ र मेरो त कुरै त्यस्तै हुन्थ्यो युट्युबको बारेमा, बुक क्लबमा कुरै त्यही हुन्थ्यो।
ल साँच्चै युट्युबको बारेमा हामी बढी कुरा गर्थ्यौँ होइन त?
अनि अफकोर्स रिया दिदीको बारेमा कमन कनेक्सन, अनि सबै
रिया ओ ए यस होइन, मैले चिनिसकेँ, मैले चिनेँ, मैले किन नचिन्नु, चिनिहाल्छु नि।
तपाईँले मलाई नचिना जस्तो लागिरहेछ भने होइन, अनि राइट
नचिन्ने त्यस्तो कहाँ हुन्छ, कहाँ कति नै वर्ष भएर भर्खर त हो नि।
त्यही त
हामी केही चेन्जेस छ र मेरोमा केही चेन्जेस छ?
दुब्लाउनु हो, अरू त केही होइन,
यो अलिक बढी नै दुब्लाएको थिएँ यो।
साह्रै नै दुब्लाउनु। ल ल ठिक छ।
ल हुन्छ। सो आज एक्कासी मलाई थाहा थिएन म भेट्छु भनेर चाहिँ सायद।
मैले सिर्जना दिदीलाई पनि भेटेको चाहिँ छैन, तर जे होस् कुरा चाहिँ इन्स्टाग्राममा भइरहेको छ, तपाईँसँग त छँदै छैन अहिले, मतलब इन्स्टाग्राममा छ बट कुरा हुँदैन नि त, त्यही भएर नि हो।
हुन्छ।
ल ठिक छ, भ्लग गर्दै हिँड्नु भएको रहेछ, कन्टिन्यू गर्नु अब।
म त पुरै साइको भइसक्यो भ्लग गर्दा गर्दा, साँच्ची होइन न भन्दाखेरि साइको क्या, साइको टाइपको कम्फोर्ट जोन भन्दा अब बाउन्ड्री चाहिँ क्रस भइसकेको छ क्या अहिले।
ए त्यस्तो चाहिँ नसोच्नु। कम्फर्ट, ए ठिक छ ठिक छ,
खोइमा त्यस्तो लागिरहेको छ सायद, तर त्यस्तो धेरै हुनु हुँदैन रहेछ जस्तो पनि लागिरहेको छ। खोइ
गर्नुपर्छ के त्यो नगरेको न आफू कसरी निस्किने त त्यो जोनबाट निस्किनु पर्यो नि दाइ, भन्नु।
एउटा कुरा भन, म एउटा साँच्ची कुरा भन, मैले सुनि होइन, मैले तिम्रो इन्स्टाग्रामको नाम मात्र याद छ, स्ट्रेन्ज पोट्याटो भन्ने, मैले तिम्रो नामै ठ्याक्कै याद गर्नु खोजिरहेको छु।
रिया अनुजा, यस, वाह दाइ, thanks thanks दाइ,
ए अनु साँच्ची भनेको अरे त्यो मैले स्ट्रेन्ज पोट्याटो मात्र याद आइरहेको छ क्या मलाई, त्यो मात्र याद आइरहेको छ कि मलाई अघिदेखि कस्तो के हो के हो माइन्डमा सोचिरहेको छु म।
ठिकै छ।
यो सरी ल त्यसको लागि
नेभर माइन्डिङ।
त्यो तिम्रो स्ट्यान्डको नाम मात्र याद आइरहेको थियो अघिदेखि।
इन्स्टाग्रामको नामै त याद हुन्छ नि मान्छेलाई धेरै जस्तो त।
हामी फेरि त्यसमै बढी एक्टिभ देखिरहेको हुन्छ नि स्टोरीहरू यताउता, त्यो भएर क्या।
त्यही
सो आज है अनुजासँग है मैले अघिदेखि नाम लिन्छु नाम लिन्छु भनेर भनिरहेको थिएँ क्या, अनि म कन्फ्युज भइरहेको थिएँ क्या। सो अनुजासँग लाइक 1 इयर प्लस भयो, आज एक्कासी भेट्यो। म चाहिँ आफूलाई भनौँ न होइन, अब भ्लग बनाएको चाहिँ मलाई यो फ्रुटफुल लागिरहेको छ अहिले चाहिँ। यो ऱ्यान्डमली म बाहिर निस्केँ हो नि त अहिले, म खासमा रुममै बसिरहेको थिएँ अनि ऱ्यान्डमली निस्केँ र जो बाहिर निस्केको आज एउटा एचिभमेन्ट भयो।
ल ठिक। ए
म दिनभरि मैले साँच्ची भन्नुपर्दा होइन, म उता गएको थिएँ सञ्जय दाईहरूकोमा यताउता होइन, तर म भेटिनँ क्या, भेटिनँ होइन,
ए सन्जु दाइहरूकोमा ए ठिकै छ, केही छैन, कहिलेकाहीँ त्यस्तै त हो नि, कहाँ जहिले भेट्ने मान्छेहरू हो त।
भेटिनँ। अनि अर्कै दिदीलाई पनि भेट्नु गएको थिएँ, दिदीलाई पनि भेट्न पाएन होइन।
ए ठिकै छ ठिकै छ,
तर आज बाहिर निस्केको फाइदा जे भयो क्या, आज अनुजालाई भेट्यो क्या लामो समयपछि क्या, साँच्ची नै भन्नुपर्दा क्या त्यो एउटा एचिभमेन्ट भयो क्या आजको चाहिँ।
thank you दाइ, thank you.
म त सोचिरहेको थिएँ अब ऱ्यान्डमली यतिकै निस्किरहेको छु होइन, तर एउटा त्यो अनुजासँग भेट्यो क्या लकिली क्या।
त्यही त हो।
अनुजालाई भेट्न सायद म सोचिरहेको थिएँ भेट्दैन होला, म चाहिँ त्यही सोचिरहेको थिएँ।
आज त्यो बुक विसेस क्लबको फेरि रियुनाइट हुनुपर्ने छ क्या, हाम्रो रियुनियन हुनै पर्ने छ क्या।
हामीले गर्नु पर्ला त्यो त, हामीले गऱ्यो नि हाम्रो
एकचोटि सिर्जना दिदी, तपाईँ, म अनि बाँकी ग्रुपको को को हुनुहुन्थ्यो नि, पुना म्याम हुनुहुन्थ्यो, अनि हामी सबैजना फेरि एकचोटि रियुनियन चाहिँ गर्नै पर्छ है।
पुनः भइहाल्छ नि।
ल, त्यो दिन पनि यसरी नै भ्लग गरेर आउनु।
यसरी होइन भ्लग गऱ्यो तर रमाइलो हुन्छ भ्लग गर्दा, लाइक भाइब नै छुट्टै आउने कि रमाइलो एउटा मेमोरिज पनि भयो हाम्रो होइन।
साह्रै रमाइलो।
लाइक अब हामी त 5-10 वर्षपछि पनि भेट्यो भने ओ हाम्रो यस्तो थियो भन्ने हुन्छ क्या हामी त अब।
अफकोर्स मैले गफगाफको कन्टेन्टहरू हेरिरहेको हुन्छु।
हो साँच्ची साँच्ची भने कि
अफकोर्स दाइ यार, लाइक गरेन भन्ने। ल ठिक छ, ठिक छ।
ल ल ल ल ल ल, एकैछिन है त, एकैछिन बिहान क्यामेरा गफ गर्नु है त ल।